मेरो छोरालाई गाउँमा लग्ने, बिहे गर्ने, टाँसो लगाइदिने हैन, काहीँ यसो सानोतिनो जागिरमा झुन्ड्याइदिने, यस्तो कार्यमा कोही पनि इन्भल्भमेन्ट भयो भने तिमीहरूलाई स्वदेशदेखि विदेशका अदालतमा मैले तिमीहरूलाई प्रतिवादी बनाएर ठिङ्ग्याउने छु। यति कुरा याद राख। नेपालमा पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि स्वतन्त्रता छैन, महिलाहरूको लागि स्वतन्त्रता छ न मानव अधिकार छ। म एउटा मिना ढकाल मात्रै होइन, हेर्नुहोस् म यति आवाज उठाइरहेको छु, मेरै कारणले अहिले हजारौँ महिलाहरू आवाज उठाउने भएका छन्। म विगत 8 वर्षदेखि घरेलु हिंसा, मानव अधिकार, मान्छेको स्वतन्त्रता यी विषयमा म ती 8 वर्षदेखि होइन आवाज उठाइरहेछु सामाजिक सञ्जाल मार्फत। म एक्लो मिना ढकाल मात्र होइन, म जस्ता हजारौँ नारीहरू छन् जो डिभोर्स पश्चात आफ्नो छोराछोरीलाई भेट्न पाएको छैन। यहाँ लोग्ने मान्छेको यति धेरै चाहिँ एकाधिकार छ नि, उनीहरूले जस्तो सुकै कन्डिसनमा पनि छोराछोरीलाई, उमेर पुगेका नपुगेका सबै छोराछोरीलाई चाहिँ म्यानिपुलेट गर्न एकदमै धेरै सक्षम हुन्छन्। र त्यसमा चाहिँ कुनै पनि महिला आयोग, बाल होइन त्यो बालबालिका आयोग, मानव अधिकार आयोगले काहीँ पनि चाहिँ सहयोग गर्दैन भन्ने बेला मात्र साँच्चीकै डलरमा बिक्ने आयोगहरू हुन् क्या होइन, त्यो एनजिओ आइएनजिओ आयोग खोलिने नामका चाहिँ यी चाहिँ डलरको लागि पैसाको लागि मात्रै काम गर्छन् कि यिनीहरू। हेर्नु अब चाहिँ अति नै भयो, 8 वर्ष भइसक्यो होइन, मेरो हुर्केको ठुलो भइसकेको छोरो सक्षम हुनुपर्ने स्थितिमा इन्डिपेन्डेन्ट भएर आफ्नो जिन्दगी एउटा विवाह गरेर श्रीमती छोराछोरी घरजम गर्नुपर्ने उमेरमा मेरो छोरा डिभोर्स भएदेखि ऊ चाहिँ मानसिक रूपमा अस्वस्थ छ होइन। अनि अस्ति डाक्टर मैले बोलाएपछि म गएको थिएँ, अब चाहिँ मिरोज ठिक भयो तर मेडिसिन चाहिँ खाइराख्नुपर्छ भनेर भन्नुभयो। अब यिनीहरूले बाबुले मसँग आउने इच्छा जाहेर गर्दा गर्दै पनि, बाबुले आउने इच्छा नहुँदाखेरि मैले त्यो बोल्ने थिइनँ, बाबुले आउने इच्छा जाहेर गर्दा गर्दै पनि मेरो छोरालाई बालकोट हो मैले बनाएको घर, मेरो छोराको घर बालकोटमा नराखिकन तिहारको एक हप्ता 10 दिन अगाडि चाहिँ झापामा आफ्नो घर छैन, आफ्नो हजुरबा हजुरआमाको पनि घर छैन, त्यहाँ चाहिँ मिरोजको बाउको काकाको घरमा यत्रो दिनसम्म राखिरहेको छ। म आमा हुँ, मेरोसँग भाडा छैन आउनलाई, मेरोसँग फोन छैन है, मेरोसँग मोबाइल फोन छैन, मेरोसँग भाडा छैन। अनि बाउ तिहार पछाडि काठमाडौँ आयो, बालकोटको घरमा बसिरहेको छ। मेरो छोरालाई उसको काकाको घरमा बच्चा हेर्न राखिरहेको छ। अब it's too much, अति भयो, अति नै भयो, मलाई सहन एकदमै लिमिट क्रस गर्यो अब चाहिँ होइन। अब मैले नेपालको त कानुन यस्तै हो होइन, तर मैले कहिले पनि अदालतहरूलाई मैले कतिवटा मुद्दा हारेँ, कतिवटा जितेँ, तर मैले कहिले पनि अदालतलाई गलत देखिनँ। तर बालिग भन्छ, मुद्दा लिँदैन होइन। उनीहरूलाई नेपालमा मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा पनि थाहा छैन होइन। अनि अब म अन्तर्राष्ट्रिय स्तरकै अदालतमा म जानेछु र त्यसमा प्रतिवादी को को बन्ने छन् भन्ने कुरा जसले मेरो भिडियो तिमीहरू समक्ष पुगिरहेको छ, आफूले ममा भन, कस कसले मेरो छोराको मानव अधिकार उल्लङ्घन गरिरहेछौ, आमा र बच्चालाई भेट्न दिएको छैनौ। मैले भनेको छु डिप्रेसन एन्जाइटी भनेको जाबो नै हो, मेरो लागि केही पनि होइन। मेरो छोरो मसँग आउने बित्तिकै सबै डिप्रेसन एन्जाइटी सबै ठिक हुन्छ। यो मैले ठोकुवाका साथ दाबेका साथ भनेको छु। मैले पहिला पनि भन्दाखेरि मलाई 18-19 दिन थुनाएको छ त्यो मान्छेले होइन। म लडेको मेरो छोराको मानसिक स्वास्थ्यको लागि, मेरो छोरोको जिन्दगीको लागि मात्रै हो। अहिले हेर्नुहोस्, छोरो मेडिसिन खाइरहेछ, तर कहाँ छ भन्दाखेरि अर्काको घरमा छ, झापामा। बाउ कहाँ छ? यहाँ अर्को स्वास्नीसँग छ, सिनेमा हेर्न गइरहेछ। मेरो छोरालाई मसँग भेट्न दिँदैन। र अब पनि तिनीहरूले मेरो छोरालाई मेरो जिम्मा लाएनन् भने म अन्तर्राष्ट्रिय स्तरको अदालतमा जिन्दगीभरि लड्न तयार छु, नत्र म आमा भएको अर्थै भएन नि।
होइन? मैले आफ्नो छोरोको जिन्दगी बचाउन, आफ्नो छोरोको स्वास्थ्य बचाउनलाई मैले यति गर्न सकिनँ भने म आमा हुनुको कुनै अर्थ छैन। मेरो छोरीले मसँग भेटेर आउँछु नभनेको भए मैले बोल्ने थिइनँ, छोरो बुझ्दैन भन्दै चुप लाएर बस्थेँ होइन, भगवान्को हातमा छोड्थेँ। तर अब मेरो छोरोसँग आउनलाई भाडा छैन, मोबाइल फोन छैन, मसँग सम्पर्क विहीन छ। र तिमीहरू कसैले पनि मेरो छोरालाई थन्क्याउनलाई त्यहाँ गाउँतिर लगेर बिहे गरिदिने, कुनै स्कुलमा टिचिङ गर्ने भन्दै गर्न लाग्यो भने तिमीहरू सबैजना भागीदार हुनुपर्छ। पापको भागीदार मात्रै होइन, म तिमीहरूलाई कानुनी कटघरामा देशदेखि विदेशसम्म उभ्याउने छु। आफै विचार गर, गाउँमा लग्ने, बिहे गर्ने, टाँसो लगाइदिने होइन, काहीँ यसो सानोतिनो जागिरमा झुन्ड्याइदिने, यस्तो कार्यमा कोही पनि इन्भल्भमेन्ट भयो भने तिमीहरूलाई स्वदेशदेखि विदेशका अदालतमा मैले तिमीहरूलाई प्रतिवादी बनाएर ठिङ्ग्याउने छु। यति कुरा याद राख।